भक्तपुरमा चाहिँ त्यहाँ अलिकति हामी माथि त्यहाँको सुरक्षाकर्मीहरूले अलिकति थ्रेट गरेको भन्ने कुरा आयो। यो कुरा चाहिँ हामीलाई नचलाइयोस् हामीले भनिराखेका छौँ र सुरक्षाकर्मी पनि वर्दी लगाएका नागरिक हुन् भनेर हामीले सम्मान गरिरहेका छौँ। र यो ज्यानमाथि पटक पटक आक्रमण, विभिन्न प्रयासहरू भएका छन्। यो ज्यान फालेरै हिँडेको हो, डर छैन यो ज्यानको। एक दिन मर्नुपर्छ, न्यायका लागि लड्दा लड्दै मरेछु भने इतिहास बन्नेछ भनेर हिँडेको व्यक्ति हुँ म। त्यसैले यहाँ जति पनि आउनु भएको छ, म सबैलाई, म बोल्ने भन्दा पनि यहाँ धेरै पीडामा भएका पीडित आमाहरू, बुवाहरू र हाम्रो उज्जवल सर यहाँ हुनुहुन्छ। उज्जवल सर यता आइदिनु होला। एकदमै हामीलाई नितान्त सल्लाहकारको भूमिका निर्वाह गरिरहनु भएको छ। हामीसँग सत्य न्याय खोजीका संयोजक ध्रुवलाल श्रेष्ठ दाई, वरिष्ठ अधिवक्ता, जसले यहाँ मुद्दा हालेर पनि सहयोग गरिसक्नु भएको छ। यहाँ हामीले यहाँ चाहिँ अघि एकजनाले बोल्नुभयो, के के भन्नुभयो, हामीले पर्सनल न कसैलाई बचाउ भन्नका लागि यो आन्दोलन हो, न कसैलाई कारबाही नगर भन्ने आन्दोलन हो। यो विशुद्ध सबै मिलेर जुनसुकै दलको पार्टीको नेता पनि यहाँ आएर बोल्न मिल्छ, किनकि यो साझा समग्र दलले समाधान गर्नुपर्ने मुद्दा हो यो। किनभने यो देशको अर्थव्यवस्था तहस नहस भएको छ। 74 लाख नेपाली जनताले सहकारीमा राखेको बचत नपाएको मुद्दा हो यो। त्यसै कारणले गर्दाखेरि यो मुद्दा सबैले उठाउन मिल्छ। यदि साँच्चीकै त्यो जुनसुकै दल होस्, जुनसुकै पार्टी होस्, त्यो पार्टीले यदि नेता जनताका लागि काम गर्ने हो, साँच्चीकै मनबाट जनताका लागि लडेको नेता हो भने यहाँ आउँथ्यो। र जो जो आउनु भएको छ उहाँलाई निर्धक्कका साथ यहाँ आउनुहोस्। र म सञ्चारकर्मी आदरणीय साथीहरूलाई के भन्न चाहन्छु भने यहाँ आज यो ढोका आजैबाट यो निर्णायक आन्दोलनमा समग्र दलले सम्बोधन गरोस् र समग्र दलले आफ्नो पार्टीको झन्डा राजनीति यो मुद्दा सकिसकेपछि गर्नुहोला। जनताले हेक्का राख्छन्, चिन्नेछन् र ती नेतालाई सम्मान गर्नेछन्। हो कि होइन ल भन्नुहोस्। तर अहिले पहिला राजनीति, त्यस पछाडि पीडितलाई झन् पीडामा राख्ने खालको त्यो राजनीतिमा यी पीडितहरूले बुझिसकेका छन्, अब राजनीति चल्दैन। चल्छ त भन्नुहोस् त, कि चल्छ? अझै हामी फेरि भोट ड्याङ ड्याङ्गे हालौँ लुटेराहरूलाई, होइन हाल्छौँ? खै यो आवाज सुनिएन, पछाडिदेखि अगाडि आउँ, सबैजना अगाडि आउनुहोस्। अब फेरि यस्तैले हाल्ने हो भोट। अब हामी के गर्छौँ? भोट बहिष्कार गर्छौँ, हो कि होइन? र म अहिले भाषणका लागि भन्दा पनि मैले अघि पनि भनिसकेको छु, म भाषण दिनेवाला छु, म केही समयपछि दिन्छु। धेरै पीडाभित्र छ, यो आइहाल्दो रहेछ पीडा, धेरै कुराहरू भन्नुपर्ने छ। त्यसैले म के भन्छु भने जति पनि यहाँ हुनुहुन्छ, जसले समर्थन जनाउनका लागि आउनु भएको छ, सबैजना अगाडि आइदिनु होला। मैले भनिरहेको छु, भोलि फेरि हामी छुट्यौँ, हामी यहाँ आयौँ। म चाहिँ के भन्छु भने भोलि मैले यतिजना मान्छे ल्याएको थिएँ होइन, त्यो भ्रम सिर्जना हामीलाई पनि नहोस् न। तपाईँहरू सबैले भन्न त भन्नुभएको छ, मेरो 400, उसको 600, मेरो कसै कसैले त 6000 पनि आउँछ भन्नुभएको थियो। हामीले हेर्नुपर्छ, हामीलाई झुक्क्याइएको हो कि साँच्चीकै चाहिँ ल्याएर आएको हो भन्ने कुरा त हामीले चिन्नु पर्यो नि। त्यसैले हामीले पनि यो मञ्च सबैको लागि साझा बनाउन खोजेको हो, यो व्यक्तिको लागि होइन। एकैछिन, एकैछिन। र अघि मैले भने, हामीले अहिले रहेका सरकारमा भएको दलको नेता र कार्यकर्ताले खाएका सबैलाई तत्काल कारवाही गर्नुपर्छ र विपक्षी दल बाहिर भएका जोसुकै भए पनि त्यसलाई पनि कारवाही गर्नुपर्छ। र अभियान चलाएको नियतवश ठग्नका लागि यो अभियान चलाएको यो नेतृत्वलाई पनि कारवाही गर्नुपर्छ। यदि गलत गरेको खण्डमा मलाई पनि छोडिनु हुँदैन, म भन्दैछु।
त्यसै कारणले गर्दाखेरि यहाँहरू जति पनि मनबाट साँच्चीकै सहकारी पीडितका लागि आउनु भए, कोही नेताहरू हुनुहुन्छ कुनै दलको भने आउनुहोस् छाती खोलेर, यही हो मौका। र कुनै अभियानबाट हुनुहुन्छ भने हाम्रा भोलिन्टियर साथीहरूलाई तुरुन्तै समन्वय गरेर आउनुहोस्, हामी भन्छौँ। र तपाईहरूलाई बोल्न दिने मौकाका लागि हामीले र तपाईहरूले गर्ने सेवाका लागि यो सुनौलो अवसर र मौका हो साँच्चीकै जनताको सेवा गर्ने। र आज देखाउनुहोस् र तपाईँले के के गर्नु भएको छ सबै कुरा भनिदिनुहोस्। यहाँ कतिपय चाहिँ भ्रम सिर्जना गर्ने खालका कुराहरू पनि आए। 18 महिनादेखि निरन्तर यो सडकमा छ, सबै सञ्चारकर्मी साथीहरूलाई थाहा छ, यहाँ रहेका सबैले हेर्नु भएको छ यो सडकमा कसरी चलेको यो आन्दोलन हो। तर आज कसैले यो मुद्दा म लिन्छु, कसैले म लिन्छु, रहर लागेछ। ल हेर्नु त, रहर जनताको भावना र पीडामा चाहिँ सिंगौरी खेल्ने रहर चाहिँ नगर्नुहोस् प्लिज। अब बुझिसकेका छन्, रहरले चल्दैन, कर्म गर्नुहोस् फल पाइन्छ, मेहनत गर्नुहोस्, परिश्रम गर्नुहोस्, अवश्य फल पाउँछ। तर मेहनत गर्दै नगर्ने टुप्पोबाट सिधै आएर चाहिँ मैले गरेको, उसले गरेको, हामीले त गरेको भनेकै छैनौँ। जसले गरेको त्यो सङ्गठनले गरेको कहिले पनि भनेको छैन। 18 महिनादेखि यो सडकमा भएको आन्दोलनलाई सम्मान गरेर नागरिकको समस्या, यो देशकै समस्या, 74 लाख जनताको हातमा पैसा आउने बित्तिकै त्यो पैसा के विदेश जाने हो? यही बजारमा चल्ने होइन, तपाईँ हामीले चलाउने होइन। मजाकको रूपमा लिएको छ। ऋणको भाडी हामीले बोकेका बोकै छौँ, तर वास्तविकता न विज्ञहरूले राम्रोसँग खण्डन गरेर बोलेका छन्। बोल्नु पर्यो विज्ञहरूले पनि। अब पार्टीको कार्यकर्ता भए जस्तो भएर तपाईहरूले गरेको विज्ञताको सम्मान हुँदैन यहाँ। त्यसैले अब यथार्थमा बोल्नु पर्यो। सम्भवतः एसियाकै सबैभन्दा पीडादायक अवस्थाको मुद्दा हो यो। हरेक सहरहरू नाङ्गिएका छन्। अधिकांश सहरका मध्यम वर्गका व्यापारीहरूले राखेका छन् पैसा, 20 वर्ष 30 वर्षको कमाई आज एक्कासी बाढी आए जसरी बगाएर लगेको छ यी ठगहरूले। यिनका विरुद्धको यो आन्दोलन निर्णायक आन्दोलनको मतलब हामी आज घर फर्किनका लागि आएका होइनौँ। बुझ्नु भएको छ नि? यहाँहरूलाई लाग्यो होला, यहाँहरूलाई लाग्छ होला एकछिन आयो भाषण गर्यो, त्यो होइन। हामी भाषण नगर्ने, अधिकार खोज्ने हो।